ल आज त हाम्रो गुणहरू नि पसाइ गए, मलाई त खुसी लाग्यो, रमाइलो लाग्यो।
हो नि, भात खाने भात खाने धान गयो अहिले, अब खानु।
के हा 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 नि ल।
हरू दुखेको ठाउँमा मालिस गर्ने तेल।
सुन।
अहिले 3 लाख पुगिसक्यो। ए घोकेको सुनको।
ल है, सुनभन्दा कम छैन, हरायो भने डर छैन।
आजभोलि घट्यो भने
खोइ के भएर हो, गुण लागेर हो कि के भयो हो खै। अलि दाइले पहिला त्यही बिउ छरेर उब्रेको बिउ त छरेको
अन्त 8 बोरा 7 बोरा कति बोरा अरे?
पातलै भएछ। अब त 8 बोरा
7 बोरा दुई हुन्छ।
एकचोटिमा अट्छ होला है।
घट्दैन र धान्दैन, धान्नु त धान्छ।
कहाँ जानु लाग्यो तपाईँ चाहिँ? ए ल, धान लोड गर्दै हाम्रो चाहिँ धान बेचेको यसपाला बेच्दै होस्।
मुखमा हेर्नु कस्तो बाँधेको।
भन्नु त बानेको थियो,
ओ यस्तो जाँठो सुतीले बाँधेर हुन्छ।
अनि छैन त के गर्नु। अझै कति 5 बोरा बाँकी छ है। घरसम्म लगेर ल्याउने होइन भाइ, माथि घरसम्म ल्याउने होइन।
मिलमा जोख्ने हो, केमा जोख्ने हो?
अब बानेकै हो, फुल सुत्री नै छैन, मैले तन्न च्यात्दै बाँध्दैन। अरू त जस्तो छ है सबै।
कति भयो? 4 बोरा है? हजुर, 4 बोरा।
अब 4 बोरा छ,
जानु पानी परेन भने पानी परेन त हुन्छ, पानी परेन।
पानी पर्दैन है।
कति केजी हो? कति केजी हुन्छ?
भाइ धान गयो। अझै 4 बोरा छ है। यो चाहिँ हामीले भित्रबाट निकालेको। यहाँ ठुल्ठुलो 3 बोरा, अनि उ त्यो हामीले खानालाई राखेँ, त्यो चाहिँ नबानेको चाहिँ यहाँ सानो बोरा एक बोरा बाँकी चिउराको बोरा हो छ। घुन पनि गयो, अब भाग्यो। अब सफा खलास भयो।
भकारी सफा गर्नु पऱ्यो, भकारी कोठाभित्र।
आफैले त भित्र बनाउने भएर रहर परदेखि रहर गर्ने रहर पुगेन।
घर ठिक छ, बाँदरले खानु हो त ठिक हुन्छ, न त बाँदरले खाएको राख्दैन।
मैले त पिँढीमा राख्ने भनेको, पिँढीमा अगाडिदेखि पिँढीमा राख्ने हो।
पानी
तर घरमा मान्छे नभएको बेला भए चाहिँ
सबै यो धरापै धराप छ। कति केजी हो?
1 क्विन्टल 88 भयो।
1 क्विन्टलमा।
100 केजी होइन। अब यो त माथि जानु न, माथि त्यो आफू पनि मेलमा
ल यहाँ ल
के ल ल लु ल। अब मलाई त बोराले थिचिहाल्छ।
हामी त काम लाग्नै छैन, खानु मात्रै होइन।
यो त घरमै जोग्ने रे, माथि मेलमा लगेर तल्लो घरको मेलमा जोग्ने हुन्छ। आहा, अब च्यातिन्छ बोरा। यताबाट हाल्नु रे,
अब सानो बोरा छ एउटा।
त्यो त हल्कै छ।
सानो बुढा है यो चाहिँ। जानु जानु, त्यहीँ मेलमा जोग्ने होला कै, यहीँ घरमै जोग्ने भनेछ। गए, धान पनि गए है, आज चाहिँ गुन पनि बसाइगए। ल आज त हाम्रो गुणहरू पनि बसाइ गए, मलाई त खुसी लाग्यो, रमाइलो लाग्यो।
हो नि, भात खाने भात खाने धान गयो अहिले, अब खानु।
के हा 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 नि। ल अब कसले बेच्नु भनेको छ त? आफै बेच्ने भने खाइहाल्छु नि के त।
ए बुढाबुढीलाई यो पनि थुप्रो उफ्रिन्छ र भर्खरै पैसा पाउनु।
म त किनेर खानुभन्दा घरकै चामलको भात मिठो लाग्छ।
घरको त घरकै
बजारको मिठो नि, प्लास्टिकको मिठो।
पसलको चामल त मलाई खा जस्तो पनि लाग्दैन, भात जस्तो पनि लाग्दैन।
बजारको मिठो हुन्छ नि, सेन्ट हाले हुन्छ।
कतिवटा ल्याए? ल हो टिम्बुर, टिम्बुर खाएर मुख परपराउनु पर्ने भयो।
350 को
कोरोनाको औषधि हो।
पुरानो जस्तो छ।
पुरानाको औषधि
यसपालिको टिम्बुर होइन होला नि यो
टिमुर भनेको चाहिँ के के काम गर्छ भनेर थाहा हुन्छ।
यस सालकै हो दिदी।
टिम्बुर। तिनवटाको 50 रुपियाँ।
तोला हालेर किने भन्दा सुनेको सानो हुँदाखेरि है।
यो मैले 8000 तोलाले किनेको।
लगाएर आउने मान्छे नै उयो हुनु।
ए ल हो सुन, आमामामा
तपाईँको र मेरो सुन ठ्याक्कै एकै उमा परेछ।
सुनभन्दा कम छैन, हराएमा डर छैन।
छैन हो नि।
सुनभन्दा कमै छैन।
अब त्यस्तै हो,
यो सुन मान्छेले भनेको मात्रै यो अलिकति
यस्तो चाहिँ कति हो यस्तो चाहिँ?
150।
बढेर जाने होइन के।
फेरि चाहिँ अनि काम छैन।
थोरै आउने कि आफूलाई चाहिँ
पहिले हाम्रो वीरेन्द्र राजा रानीले 1,50,000 नपुगी म लगाउँदै लगाउँदिनँ भन्नुहुन्थ्यो। उहाँ नलगेका नै दिल्लीमा
रिङ्गो रहर।
ब्रेक अथवा मेरो
त्यतिखेर हामीले पनि लगाउनु भएन,
लगाउनै पाएन।
खोइ।
कोट बङल्याङ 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 बुमिनु नोक्लाङ।
अब पाउनु त पाउँथ्यो, अहिलेसम्म बाँच्ने मान्छे हो, तर त्यस्तै भइहाल्यो,
ए
लगाउनु भएन,
लगाउनु भएन।
अहिले सोचेर को तल काम दार्जिलिङ लेट तमा।
किनभने सुनमा चासो रहेन क्या उहाँको। सुन लगाएर के काम भनाइ भयो क्या, त्यो हो क्या।
ए
हामी लगाउनु पर्ने चाहिँ फेरि हामी भनौँ न यस्तै गरिबहरूले त लगायो।
लगाइदिनुबाट कसलाई देखाउनु लाग्नुभयो दिदीले भने
यो चाहिँ के को तेल हो दाइ?
सबैलाई भिडियो हेर्ने सबैलाई
त्यो मालिस तेल, यो उसको हात खुट्टा जोड्ने सोड्ने ढाड कम्मरहरू दुखेको ठाउँमा मालिस गर्ने तेल।
सुन।
अहिले 3 लाख पुगिसक्यो। ए हो क्या सुनको
ल है, सुनभन्दा कम छैन, हरायो भने डर छैन।
आजभोलि घट्यो गरे अलिकति कति आएछ भने थियो। बिहान जाडो, अब घाम तड्क्यो।
घर चाहिँ कहाँ हो नि तपाईँको?
ए घर त जुम्ला जिल्ला।
ए जुम्ला हुम्ला।
बाँके बर्दिया भन्ने।
निभाइ पठाएर।